नेपाल सम्वत नयाँ वर्ष 1145 आजदेखि सुरु भएको छ। परोपकारी शंखधर साख्वाले जनताको ऋणमोचन गराएको स्मरणमा सुरु गरिएको नेपाल संवतको नयाँ वर्षलाई न्हुदँया भिन्तुना भन्दै देशभर शुभकामना साटासाट गरी सांस्कृतिक उत्सवका रूपमा मनाउने चलन छ। राष्ट्रियता र संस्कृतिको निशान नेपाल सम्वत विश्वमा पहिचान भन्ने उद्घोषका साथमा नयाँ वर्ष हर्षोल्लासका साथमा मनाइँदैछ। आज हामी यसै विषयमा कुरा गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय विभूति शंखधर साख्वा प्रतिष्ठानका पूर्व अध्यक्ष श्याम मानन्धर। श्यामजी, यहाँलाई स्वागत छ।
नमस्कार।
सबैभन्दा पहिले त यहाँहरूलाई यो नयाँ सम्वतको धेरै धेरै शुभकामना छ, यो नयाँ वर्षको।
यहाँहरूलाई पनि नेपाल सम्वत आजैबाट 1145 सुरु भएको छ। यसै उपलक्ष्यमा सबै जनजनमा सुख शान्ति र समृद्धि मिलोस् भनेर हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
अब यो नेपाल सम्वतको सुरुवात कसरी भयो, हामी यहीँदेखि जाउँ न।
अवश्य पनि म नेपाल सम्वतको बारेमा इतिहास बोल्दाखेरि हामी इतिहासकार त होइनौँ, तर पनि हामी अभियन्ताको रूपमा हामीले अध्ययन गरेको बारेमा यसो हेर्दाखेरि नेपाल सम्वतको सुरुवाती दिन यसो हेर्दाखेरि विक्रम सम्वत 937 मा सुरु भएको भनिन्छ। यो भनेको अक्टोबर 20 लाई पनि मानिन्छ। अहिले यसलाई चाहिँ विश्व प्रसिद्ध रूपमा यो नेपाल सम्वत यो चाहिँ तथ्य सिद्ध भएको छ हैन। यसरी सुरु गर्नुभन्दा पूर्व चाहिँ पहिला मानदेव सम्वतहरू चलिरहेको थिए 304 वर्ष अगाडिसम्म हैन। त्यो सम्वत चलिरहँदाखेरि नेपालमा एउटा त्यति बेला सायदै नेपाल मण्डलभित्र यो नेपाल मण्डलमा अहिले जसरी देखिरहेको भौगोलिक अवस्था, भूगोल चाहिँ त्यस्तो थिएन। यो भक्तपुर, यो पाटन र काठमाडौँ एउटै थियो हैन। त्यो अवस्थामा नेपालमा सायदै 500 घर भएको होला कि भन्ने भुवनलाल प्रधानज्यूको कथन थियो उहाँसँग कुराकानी गर्दाखेरि। र त्यति बेला शंखधर साख्वाले राष्ट्रिय विभूति अहिले विभूषित हुनुभएको छ, उहाँले चाहिँ त्यति बेला चाहिँ भक्तपुरका राजा आनन्ददेवको पालामा उहाँको ज्योतिष सिद्धवन्त जोशी भनिन्छ, उहाँको जोखना अनुसार चाहिँ यति बेला यो शुभ मुहुर्तमा चाहिँ लखुतीर्थमा गएर ल्याएको बालुवा सुनमा परिणत हुन्छ भन्ने कुराको आधारलाई मानेर त्यसबाट त्यहाँबाट निकालिएको जुन बालुवा छ त्यो शंखधरले प्राप्त गरे र त्यो दिनमा शंखधरले प्राप्त गरेको त्यो सुन भएपछि त्यो सुन प्राप्त गरेको सुनले चाहिँ देशमा त्यति बेला पनि सायदै ऋण थिए होला सबै जनताको। त्यो भएको ऋण जो मान्छेहरू ऋणी थिए उनीहरूको सबै ऋण मुक्त गरिदिएर अनि नेपाल सम्वतलाई चाहिँ उहाँले चलाउनको लागि राजा राघवदेवसँग उहाँले चाहिँ अनुमोदन के अरे अनुनय विनय गरेर त्यहाँबाट चाहिँ यसलाई चाहिँ सञ्चालनमा ल्याएको भनेर इतिहासमा लेखेको छ।
अब सरस्वती अहिलेको कुरा गर्दा अब अहिले देशै अब भ्रष्टाचारमा अगाडि बढिरहेको भनिन्छ, धेरै कुराहरू सुनिन्छ, तर हामीले यो इतिहास पल्टाएर हेर्दाखेरि जनताको ऋण तिर्नका लागि आफूले पाएको सम्पत्ति जनताको नाममा दिने यो दान भनौँ न, त्यहीँबाट सुरु भयो नेपाल सम्वत।
हजुर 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 हजुर
यसलाई हामीले कसरी अहिले समय सान्दर्भिक रूपमा लिन सक्छौँ?
अवश्य पनि हेर्नुहोस्, यसलाई आर्थिक क्रान्तिको रूपमा लिनुपर्छ त्यति बेला नै हैन। यो आर्थिक क्रान्तिको रूपमा लिँदाखेरि त्यति बेला उहाँले नेपाल सम्वत चलाएको भनेर ऐतिहासिक यो भाषा वंशावलीहरूमा उल्लेख भएको पाइन्छ हैन। उहाँले त आफ्नो नाममा लेख्न के अरे सम्वत चलाउन सक्थ्यो हैन। धेरैजसो अहिले विश्वमै प्रसिद्ध के छ भनेदेखि राजा महाराजाहरूको नाममा मात्रै इस्वी सम्वत इसाईको धर्मबाट हैन, विक्रम सम्वत विक्रमादित्यको पालामा हैन, त्यो सबै राजा महाराजको नामबाट चलिन्थ्यो। तर उहाँले यो नभनिकन उसले चाहिँ नेपाल देशको नामबाट सञ्चालन गरे। त्यो एउटा पनि ऐतिहासिक एउटा फड्को मारेको थियो हैन। त्यसले चाहिँ सबै जनतामा देश प्यारो राष्ट्रियता र मौलिकतालाई उहाँले दर्शाएको भन्ने हामीले बुझ्छौँ हैन। उहाँले चाहिँ यसरी आफूले प्राप्त गरेको धन, अहिले प्राप्त गरेको धनबाट त ऊ धनी भएर एउटा व्यापारी अथवा धनी भएर उसले जे पनि गर्न सक्थ्यो होला, एउटा आलिसान महल बनाएर पनि सुख शान्ति महलमा बस्न सक्थ्यो होला। तर त्यति बेला उहाँले चाहिँ ऋणमा डुबेका ऋणीहरूको ऋण मुक्त गर्ने जुन सोच राख्नुभयो नि, त्यो कुरा अहिलेको यो अहिलेको परिवेशमा अति नै
यो पुस्ताले सिक्नुपर्ने कुरा के छ त? अब शंखधर साख्वाबाट चाहिँ सिक्नुपर्ने कुरा चाहिँ के छ यो पुस्ताले चाहिँ?
त्यही नै त्यागी हुनुपर्छ मान्छे। मान्छे लोभमा फस्नु भएन। अहिले सुनिन्छ नि, हामी प्रधानमन्त्री भए पनि 5-6 पटक प्रधानमन्त्री नै भइराख्नुपर्ने, हामी वर्ष जतिसुकै बुढा भए पनि प्रधानमन्त्री नै भइराख्नुपर्ने। देशमा देशको राष्ट्रियता, गौरवता, त्यो मौलिकता बचाउनको लागि हामी सबैको त्याग हुनुपर्यो, बलिदान हुनुपर्यो भन्ने कुराहरू यो गर्नको लागि पनि अहिले हामीले के गरिरहेछौँ भनेदेखि राष्ट्रिय विभूति शंखधर प्रतिष्ठानले यो शंखधरबारे सबैमा अब भनिराख्न सक्दैनौँ, त्यसैले प्रतीकको रूपमा हामीले प्रतिमा उपहार दिने गरिरहेछौँ। जहाँ शंखधरको प्रतिमा राख्ने भनेर उहाँहरूले अनुरोध गर्नुभयो भने हामी उहाँहरूलाई निःशुल्क उपहार शंखधरको प्रतिमा उपहार दियौँ। त्यसको लागि अहिले गर्दै गर्दाखेरि 30वटा ठाउँमा त शंखधरको प्रतिमा स्थापना भइसकेको छ। यो शंखधर प्रतिमा मात्र देशमा मात्र नभएर यो चाहिँ विदेशमा समेत पनि हामीले शंखधरको प्रतिमा पुर्याएका छौँ। त्यो भनेको मतलब हामीले नेपालको राष्ट्रियता पुर्याएका छौँ। अर्को भनेको त्यहाँको हाम्रो नेपालको पहिचान, हाम्रो चाहिँ नेपाल सम्बतलाई त्यहाँ पुर्याएका छौँ र शंखधर विभूतिलाई हामी पुर्याएका छौँ।
जस्तो नेपाल सँगसँगै विभिन्न देशहरूमा हामीले देखि पनि रहेका छौँ, जुन ठाउँमा नेवाः समुदायहरू रहनुहुन्छ उहाँहरूले यो पर्वलाई अझै पनि हर्षोल्लासका साथमा यति राम्रोसँग मनाउनुहुन्छ कि जुन ठाउँमा गए पनि यो संस्कृति उहाँहरूले आफ्नो हो भनेर अपनत्व गर्नुभएको छ।
हजुर,
यसलाई कसरी लिनुभएछ? यसले विश्व समुदायमा यो नेपाल सम्वतलाई चिनाउन कतिको मद्दत गरेको छ?
अवश्य पनि हेर्नुहोस्, यो हामीले सुनेको के छ भनेदेखि यो अब तथ्य हामीले प्राप्त भएको छैन। युएनमा पनि नेपाललाई चिनाउनको लागि, नेपाल राष्ट्रिय सदस्य बन्नको लागि, युएनको सदस्य बन्नको लागि पनि हामीसँग त्यति बेला देवनागरी लिपि थियो हैन, विक्रम सम्वत थियो। त्यो प्रयोग हुँदाखेरि 48 सालमा 1948मा हामीले निवेदन दिँदाखेरि त्यो रिजेक्ट भएर 50 सालमा फर्केर आयो र 54 सालमा नेपाल यो न्युयोर्कबाट चाहिँ नेपाललाई युएनको सदस्य बनाइदियो। भनेको त्यसमा के चेन्ज भयो भन्दाखेरि विक्रम सम्वतको ठाउँमा नेपाल सम्वत भयो हैन। यो देवनागरी जुन हामी प्रयोग गर्छौँ त्यसको ठाउँमा हाम्रो रञ्जना लिपि प्रयोग भयो भन्दाखेरि राष्ट्रियता आफ्नो मौलिकता हुनुपर्छ राष्ट्रिय हामी बन्नको लागि। त्यसकारण त्यसरी प्रयोग भएको भएर पनि युएनले पनि त्यति बेलादेखि नेपाल सम्वतको दिनमा न्हुदँ मनाउने चलन, न्यू इरा भनेर मनाउने चलन थियो र अहिले घटेको छ।
अब यो जुन नेपाल सम्वतको नाम रह्यो कसरी रह्यो भन्ने कुरामा आउँदाखेरि राजाले त्यो बेलामा आफ्नो नाममा किन राखेनन् त्यो नेपाल सम्वत, राष्ट्रकै नाममा किन राखे?
अब त्यति बेला राजा राघवदेव त्यति बेला होइन, उहाँसँग अनुमति लिएर नेपाल सम्वत चलाएको भनेको भएर अनुमति लिने पर्ने रहेछ क्या त्यति बेला। कुनै पनि काम गर्दाखेरि देशमा अथवा त्यो सिटीमा सहरमा केही कुराहरू गर्दाखेरि राजासँग अनुमति लिएर मात्रै त्यो गर्न सक्ने रहेछ। यो जस्तो आर्थिक क्रान्ति अथवा यो त्याग भावनालाई त सबैले सकार्ने भइहाल्यो हैन। त्यसैले पनि सायद मेरो विचारमा राजा राघवदेव त्यति बेला त सुवर्ण युग भन्छौँ हामी हैन, सबैले चाहिँ आफ्नो भन्दा पनि अरूको भलाइ हेर्ने बेला भएको हुनाले त्यति बेला जहाँसम्म लाग्छ यो त्याग भावना नै हो जस्तो मलाई लाग्छ।
जस्तो यो नेपाल सम्वत 888 मनाइरहँदा मल्लकालसम्म यो नेपाल सम्वत नै चलिरहेको थियो, तर त्यस पछाडि विक्रम सम्वतमा गए किन?
हजुर, अब यसमा के छ भन्दाखेरि नेपाल सम्वत हरेक 3 वर्षमा 1 महिना थपेर अनला थपेर 13 महिना हुन्छ हैन। अब हाम्रो विक्रम सम्वतमा 365 दिन हुन्छ वर्षभरिमा। अब यो लुनार क्यालेन्डर भनेको चन्द्रमासको आधारमा एक वर्षमा 354 दिन हुन्छ भन्ने फरक त त्यहाँ छ। त्यो 11 दिन फरक 3 वर्ष हुँदाखेरि 33 दिन हुन्छ नि त हैन। त्यही भएर 3 महिना 1 महिना थपेर त्यो 13 महिना हुन्छ। र चन्द्र शमशेरको पालामा 1960मा हैन, यो चाहिँ अब कसै कसैले भन्यो होला, भारदारहरू वा चन्द्र शमशेरको कानमा पुग्यो होला कि 13 दिनको 13 महिनाको 1 महिना थप तलब दिनुपर्ने, आर्थिक बोझ बढ्ने कारणले गर्दाखेरि यो हुँदैन भनेर विक्रम सम्वत 1960 1960देखि विक्रम सम्वतलाई चलन चल्तीमा ल्याएको भनिन्छ। तर जे भए पनि नेपाल सम्वत त हामी जनजीवनमा जन्मेदेखि मरणजेलसम्म पनि त्यही तिथिको आधारमा हामी सबै कर्महरू गर्छौँ। त्यो कर्मलाई त छोडेको छैन। यो नेपाल सम्वत त्यति बेलादेखि जुन बेला यो स्टार्ट भयो त्यहाँदेखि अहिलेसम्म पनि निरन्तर रूपमा चलिरहेको छ। हुन त नेपालमा धेरै सम्वतहरू छन्, योगम्बर सम्वत छन् हैन, अरू यो शाक्य सम्वत छन्, अरू पनि छन्, आयो गयो हैन। तर यसलाई निरन्तर रूपमा जनजीवनमा हामीले प्रयोग गर्दै आएको भनेको नेपाल सम्वत नै हो। त्यसैले पनि यो महान छ, यो मौलिकता छ, यो हाम्रो लागि धेरै ठुलो उपलब्धि पनि भन्नुपर्छ।
अब यो शंखधर साख्वालाई विभूति घोषणा गरिसकेपछि प्रतिष्ठान पनि बनेको छ, तर राज्यले यो प्रतिष्ठानलाई हेरेन भन्ने खालको गुनासो पनि छ यहाँहरूको। के छ खास गुनासो चाहिँ? के चाहिँ गर्नुपर्ने थियो, के चाहिँ गर्न सकेन?
अवश्य पनि राज्यलाई गुनासो गर्नुभन्दा पनि राज्यबाट कमसेकम नेपाल सम्वतका प्रवर्तक शंखधर साख्वालाई उहाँको योगदानको कदर गर्दै नेपाल सम्वत 1120 कछलाथो दशमी भन्नाले 2056 साल मङ्सिर 2 गतेको दिनमा यसलाई उहाँलाई चाहिँ राष्ट्रिय विभूति भनेर घोषणा गरे हैन। घोषणा गर्नु ठुलो थिएन, अब यसलाई निरन्तरता दिने, संरक्षण गर्ने हैन, यसको बारेमा अध्ययन अनुसन्धान कुराहरू अहिलेसम्म राज्यबाट भएको जस्तो हामीलाई लाग्दैन। तर हुन त हाम्रो नेपाल सम्वतको आन्दोलनमा धेरै यस्ता हाम्रो आवाजहरू थिए, जस्तो भनौँ नेपाल सम्वत राष्ट्रिय सम्वत हुनुपर्छ हैन, नेपाल सम्वतलाई दैनिक जनजीवनमा प्रयोगमा ल्याउनुपर्छ भन्ने कुराहरू थियो। र यी सबै कुराहरूमा क्रमबद्ध रूपमा नेपाल सम्वत 1120 मा शंखधरलाई राष्ट्रिय विभूति घोषणा गरिसकेपछि 1129 मा आएर प्रचण्डको पालामा नेपाल सम्वतलाई राष्ट्रिय सम्वत भनेर घोषणा गरियो। धेरै राम्रो उपलब्धिपूर्ण भयो, राज्यले गर्नुभयो नि हैन। त्यसपछि फेरि 1133 मा बाबुरामको पालामा नेपाल सम्वतको दिन आजकै दिन कछलाथो पारो भन्छौँ हामी हैन, त्यो पारोको दिनलाई चाहिँ सार्वजनिक बिदाको रूपमा घोषणा गरे हैन, त्यो पनि एउटा उपलब्धि नै भयो। र यो आउँदै गर्दाखेरि अब अर्को मूल चाहिँ हाम्रो आवाज थियो कि नेपाल सम्वतलाई राष्ट्रिय सम्वत को रूपमा सबै दैनिक सरकारी कामकाजमा प्रयोगमा ल्याउने, यो कुरा पनि अहिले 1144 मा हैन प्रचण्डको सरकारको पालामा उहाँले चाहिँ नेपाल सम्वत सबैमा प्रयोग गर्नको लागि आदेश जारी गर्नुभयो हैन। यसको लागि हामीले एउटा आधार पनि तयार गरिदियौँ कि नेपाल सम्वत चाहिँ हामी सधैँभरि ज्योतिषीहरूको, विभिन्न ज्योतिषीहरूको आफ्नै धारणाहरू त छन्, तर त्यो कुराहरू सिद्ध गर्नको लागि हामीले यो पञ्चाङ्ग बारेमा हामीले चाहिँ अमेरिकाको एटलान्टामा बस्नुहुने सौनक रञ्जितकार भन्ने हुनुहुन्छ, उहाँ चाहिँ चिफ टेक्नोलोजी अफ नासा हैन, उहाँसँग हामी मिलेर चाहिँ हामीले के गर्यौँ भनेदेखि अब यो एउटा ठोस एउटा चाहिँ साइन्टिफिक के हुनसक्छ क्यालेन्डर हामीले डेभलप गरौँ भनिसकेपछि उहाँले बनाइदिनु भयो हैन। त्यसलाई चाहिँ हामी नेपाल सम्वत एप्स भन्छौँ। यो गुगल स्टोर हैन
भनेको नेपाल सम्बतको छुट्टै आफ्नो एउटा एप पनि छ,
एप पनि बन्यो। त्यसमा चाहिँ तपाईँले आजको दिनमा आज के के हो भन्ने कुरा तिनवटा भर्सनमा तपाईँले देख्न सक्नुहुन्छ, एउटा विक्रम सम्वतमा, नेपाल सम्वत र इस्वी सम्वतमा। तपाईँको जन्मदिन आज कार्तिक हैन 17 गते भनेर तपाईँले लेख्नुभयो भने 2015 साल कार्तिक 17 गते लेख्नुभयो भने इस्वी सम्वतमा पनि कन्भर्सन हुन्छ, नेपाल सम्वतमा पनि हुन्छ।
17 गते नेपाल सम्बतमा पनि आयो,
मलाई चाहिँ नेपाल सम्वत मात्र थाहा छ, अरू थाहा छैन। नेपाल सम्वतमा लेख्नुभयो भने यो यति बेला द्वितीयको दिनमा यो आजको दिन कसला तिथिमिति भयो भने इस्वी सम्वत पनि कन्भर्सन हुन्छ।
भनेको तिथिमितिसहित आउने भयो।
यो भनेको आज एक दिनलाई गर्ने होइन, यो तपाईँ सयौँ वर्षपछि पनि जान सक्छ, सयौँ वर्ष पछाडि अगाडि पनि गएर हेर्न सक्ने। यो तथ्य सिद्ध भएको एउटा साइन्टिफिक नेपाल सम्वत एपलाई हामी प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उहाँको सामु हामीले प्रस्तुत गऱ्यौँ। उहाँ चाहिँ एकदमै उत्साहित हुनुभयो र त्यसपछि यसलाई चाहिँ अब हामी अगाडि जाँदा पनि हुन्छ भन्दै अहिले सबैलाई निर्देशित भइसकेको छ कि नेपाल सम्वत चाहिँ विक्रम सम्वत सँगसँगै नेपाल सम्वतलाई पनि प्रयोग गर्दैछौँ।
अब हामी यो संस्कृतिमा यति धेरै धनी छौँ, आज अब यहाँहरूको यो मपूजा पनि परेको छ।
हजुर हजुर,
यो पटक तिथिको घटबडका कारणले यो ठाउँ अनुसार काठमाडौँमा एक दिनमा, भक्तपुरमा, ललितपुरमा फरक फरक दिनमा मनाउन थालियो। यो खास के भयो, के कारणले चाहिँ यो ठाउँ पछि फरक भयो यो चाड मनाउने शैली पनि?
यसमा साँच्चै भन्नु पर्दाखेरि हामी सबै धेरै बुझ्ने भयौँ। पहिला हामी के गर्थ्यौँ भन्दाखेरि काठमाडौँमा भयो भने जनबाहमा गएर सोध्थ्यौँ आज के तिथि हो भनेर, भक्तपुरमा भयो भने मचा जोशी कहाँ गएर सोध्थ्यौँ, अनि पाटनमा भयो भने क्वाबा भन्छ हिरण्यवर्णी महाविहार, त्यहाँ गएर सोध्थ्यौँ र उहाँहरूले जे भन्नुहुन्छ त्यो अनुसारको तिथि मनाउँथ्यौँ। र त्यति बेला मङ्गलराज जोशी हुनुहुन्थ्यो, उहाँ पञ्चाङ्गको अध्यक्ष पनि हुनुहुन्थ्यो र उहाँ हुन्जेलसम्म पनि यो तिथिमितिलाई मिलायो भने मिलाउन सकिने रहेछ। उहाँ हुन्जेलसम्म त्यति साह्रो चाहिँ हामीसँग झैझगडा पनि थिएन। तपाईँको काठमाडौँ आज भाइटिका भन्यो अब आज गरिन्छ, सबैतिर त एकै किसिमको एकनासले हुन्छ। तर अहिले के भयो भने तपाईँको हरेक पात्रहरूमा धेरै एप्सहरूले गर्दाखेरि सबैले आफ्नो खालको चाहिँ क्यालेन्डरहरू बनाउन थाले होइन। आजको दिनमा हेर्नुहोस्, आज पारोको पारो भनेको चाहिँ हिजो 8:20बाट सुरु भएर आज चाहिँ 16:30सम्म छ पारो होइन। तर पनि आजको दिनलाई गोवर्धन पूजा जुन छ नि, आजकै दिनमा भाइटिका गर्नुपर्छ भन्ने कुराहरू जुन छ नि, यसमा हामी अल्मलिनु हुँदैन। हाम्रो परम्परा के छ भने संस्कृति अनुसार चाहिँ यो यमपञ्चक यो पाँचै दिनलाई यो सुलौँ पनि बस्नु हुँदैन। सुलौँ भनेको बिचमा हामी छोड्नु हुँदैन, भनेको पहिलो काग तिहार, कुकुर तिहार, अनि त्यसपछि हाम्रो लक्ष्मी पूजा, म पूजा अनि किजा पूजा।
लक्ष्मी पूजा
यसको आफ्नै कथा छ, आफ्नै लघु कथा छन् होइन।
भनेको तपाईँहरूको म पूजा आज छ, किया पूजा चाहिँ भोलि हुन्छ, किजा पूजा भोलि भाइटिका।
किजा पूजा भोलि, किजा भनेको भाइ हो होइन, भोलि गरिन्छ होइन। यो भनेको हाम्रो एउटा कुरा हामी बुझ्नुपर्ने के छ भनेदेखि नेपाल सम्वत कहिले पनि हिजो प्रतिपदा सुरु भए पनि कहिले पनि अगाडि गएर ऊ सुरु हुँदैन। त्यो भए पनि एक वर्ष अगाडि गएको हुन्छ। भोलि गऱ्यो भने पनि त्यो भोलि गएर एक वर्ष पछि हुन्छ। त्यसैले पनि नेपाल सम्वत सुरु भएको त आजकै दिन हो, यो कुनै पनि बेला चेन्ज हुँदैन, यो आजै दिन हुन्छ। त्यही भएर पनि म्हपूजा प्रचलनमा पहिला पहिला प्रचलनमा म्हपूजाको दिनमा भिन्तुना जाने अनि म्हपूजा गर्ने, यो नेपाल सम्वतको पारो दिन भन्छौँ, कसलाथो पारो गर्छौँ भन्ने सबैमा जनमानसमा भइसकेको छ। र यसपछि हामी किजा पूजा गर्छौँ होइन।
अब यो म पूजामा विशेष गरी यो आत्मशुद्धिको लागि पनि गरिन्छ भनिन्छ, आफूले आफूलाई गरिने पूजा यो। अब हामी सधैँभरि वर्षैभरि हामी हरेक देवी देवतालाई पूजा गरिरहेका हुन्छौँ, तर नेवाः समुदायमा आज आफूले आफूलाई पूजा गरिन्छ। यसको महत्त्व के छ, किन गरिन्छ यस्तो?
यो शरीर शुद्धि अथवा आत्मशुद्धि भन्नाले तपाईँले विगतमा एक वर्षभित्रमा जे जति गर्नुभयो कर्म, राम्रो पनि होला नराम्रो पनि होला होइन। यसलाई चाहिँ हामी आफैमा पनि हामीले सोच्छौँ नि, तपाईँ को हो भन्ने कुरा आफैलाई आफै सोधौँ कि म को हुँ होइन। अरूको खालि हामीले चाहिँ ऊ मात्र गरेर हुँदैन कि आफू को हो र आफू कहाँ छौँ भन्ने कुराहरू बुझ्नुपर्छ। त्यसैले पनि शुद्धाशुद्धि, आफू शुद्ध भए पनि अरूलाई हामी शुद्ध देख्छौँ। त्यसैले पनि यो शुद्धाशुद्धिको आवश्यकता भयो र निरोगीको कामना गर्दै वर्षभरिमा अबको दिनमा म चाहिँ सधैँभरि निरोगी होस् भन्ने अर्थले पनि यो आजको दिनमा आत्मशुद्धि गर्ने क्रम चलेको।
हामीले यो पछिल्लो समय देखिरहेका छौँ यो म पूजामा चाहिँ विशेष गरेर अन्य समुदायहरूले पनि म पूजा गरिरहेको र विदेशीहरूले पनि हाम्रो यो संस्कृतिको नक्कल गर्दै म पूजा गरेको पनि देखिन्छ।
हजुर हजुर,
यो त हाम्रो लागि खुसीको कुरा पनि हो। कसरी लिनुभएको छ यसलाई चाहिँ
अवश्य पनि यो त सबैले मान्नुपर्छ, सबैले गर्नुपर्छ। मैले भने नि, आत्मशुद्धि भन्नेको आफू शुद्ध भएपछि त अरू हुने हो। त्यसकारण आफू ज्ञानी भयो भने पो अरूलाई ज्ञानी देख्छौँ होइन। आफू भ्रष्टाचारी भयो भने अरू पनि भ्रष्टाचारीलाई त्यो नजरले हाम्रो आँखा गएको हुन्छ। आत्मा तपाईँ शुद्ध भएन भने तपाईँको ध्यान अन्तै परेको हुन्छ कि। त्यसै कारणले पनि हामी मात्र होइनौँ। यसमा यसो हेर्दाखेरि यो नेवारको प्रोग्राम हो कि यो नेवारको कल्चर हो कि यो नेवारको संस्कार, यो संस्कार भनेको एउटा कुनै विशेष महत्त्व लिएर यो संस्कार चलाएको हुन्छ, संस्कृति चलेको हुन्छ। यसमा आफ्नो कुनै त्यसमा मन्त्र भनौँ न एक किसिमले, यसले चाहिँ दिन यो अर्को वर्षभरिसम्ममा पनि आत्मशुद्धि हुने मन्त्र दिएको हुन्छ। त्यस कारणले पनि यो अब देश विदेश, विदेशीले किन मनायो भन्दाखेरि उहाँहरूले पनि यो कुराहरू अध्ययन गर्दाखेरि यो महत्त्व बुझ्यो कि यो गर्दाखेरि साँच्चै मलाई पिस मिल्छ कि होइन, म आत्मशुद्धि हुन सक्छु कि भन्ने कुराहरू उहाँहरूले पनि ज्ञात गर्नुभयो।
महत्त्व बुझेर?
त्यसले गर्दाखेरि उहाँहरू पनि हामी सँगसँगै आउनुभयो। म त भन्छु अझ पनि यो नेपाल संवतको बारेमा कुरा निकाल्दाखेरि कतिपय गैर नेवारकोमा जाँदाखेरि अन्यथा नलिनु होला, यो नेवारको सम्वत अथवा यो नेवारको भिन्तुना भन्ने प्रचलन नभएको होइन, तर पनि अहिले यो धेरै वर्षपछि सबैजना अब यो हाम्रो सबैको साझा सम्पत्ति हो है, यो राष्ट्रिय चाड हो, यसलाई त कुनै एउटा जातीय विशेष लिनु हुँदैन।
यो हाम्रो राष्ट्रिय चाड हो भनौँ न।
यो हामीले जुन धावा बोलिरहेको छौँ कि नेवारको नेवारको भन्ने यो कुरालाई हामी बिर्सिदिनु पर्यो।
हामी नेपाल आफैमा पनि विभिन्न जात जाति वेशभूषा संस्कृति, यो त हाम्रो परम्परा, यही नै त हाम्रो सुन्दरता भनेकै यही त छ।
छ परम्परा सुन्दरता हो यो, यही विविध सुन्दरता भएको कारणले पनि हुन त अब जस्तो भनौँ न आजको महापूजाको दिनमा अथवा किजा पूजाको दिनमा भोलिको दिनमा हामी पाटन, भक्तपुर र काठमाडौँमा बस्दाखेरि पनि आफ्नो आफ्नो परम्परा अनुसार गर्छौँ। कसैले बिहान गर्ला, कसैले बेलुका गर्ला, कसैले दिउँसो गर्ला होइन, यसमा कुनै सरोकार भएन। तर आजको दिनमा के गर्ने भन्दाखेरि महापूजा गर्ने एउटा चाहिँ विषय त्यो भयो। तर यो बिहान बेलुका साइड हेरेर हामी गर्दैनौँ। भोलिको भाइटिका पनि हामी साइड हेरेर गर्दैनौँ।
भनेको यता जुन पञ्चाङ्ग निर्णायकले तोकेको जुन साइज छ 11 बजे 37 मिनटको, त्यसलाई मान्नुहुन्छ।
हजुर, त्यसलाई चाहिँ हामी त्यसैमा स्पेसिफिक भएर हामी काम गर्छौँ। हामी चाहिँ भोलिको दिनमा भाइटिका हो। त्यो दिनभरिमा एउटा अब त्यसैमा किंवदन्ती के छ भन्दाखेरि जबसम्म त्यो खिर इता भन्छौँ नि, त्यो हाम्रो मण्डलाभित्र त्यो जुन खिर इता त्यो बत्ती दियो छ नि, त्यो ननिभेसम्म त्यो के अरे दानव भनौँ न, के भन्छौँ त्यसलाई, लिन आएको यमराजले त्यो मान्छेलाई चाहिँ लिएर जान नसक्ने रहेछ।
यमराज।
त्यही भएर पनि अँध्यारो भएसम्म त्यो दागबत्तीलाई कन्टिन्यू बनाइराख्ने त्यो चलन चाहिँ किंवदन्तीमा पनि छ।
सँगसँगै नेपाल सम्वत चाहिँ कसरी मनाइन्छ? यसमा के शुभकामना साटासाट मात्रै गरिन्छ कि अरू के हुन्छ? यसमा चाहिँ आफन्तहरू भेट्ने हुन्छ कि कसरी मनाउनुहुन्छ?
यसमा चाहिँ हुन त अब अहिले प्रचलनमा के छ भने अलिकति यो पश्चिमाको अलिकति चाहिँ फ्लेभरहरू पनि अब जोड्दै आएको छ होइन। तर हुनुपर्ने के थियो भन्दाखेरि हामी नेपाल सम्वत मनाउनेहरू अथवा यो चाडलाई हामी जुन हिसाबले राष्ट्रिय प्रतीकको रूपमा लिन्छौँ, यसमा चाहिँ हामी शुभकामना आदान प्रदान गर्ने होइन। एक त आत्मशुद्धिको जुन हाम्रो महापूजा कार्यक्रम छ त्यसलाई पनि मनाउँदै जाने होइन। अनि त्यसपछि चाहिँ हामी आजको दिनमा भनेको आफन्त आफ्नो साथीहरू साथीभाइहरू सबैलाई एक ठाउँमा बसेर होइन आजको दिनमा हर्षोल्लास साथ साथ होइन हामी मनाउँछौँ, खुसियाली मनाउँछौँ। त्योभन्दा बाहेक अरू यस्तै गर्नुपर्ने भन्ने कुराहरू छैन।
यहाँहरूलाई पुनः यो नयाँ वर्षको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु र आज म पूजा पनि छ यहाँहरूको, यहाँहरू सबैजनालाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु र स्टुडियोसम्म आइदिनु भयो, यहाँका विचारहरू राख्ने हामीले सुन्ने मौका पायौँ, धेरै धेरै धन्यवाद छ।
धेरै धन्यवाद। यहाँहरूले मलाई नेपाल संवतको बारेमा, यो संस्कृतिको बारेमा केही कुरा राख्ने मौका दिनुभयो, यसको लागि यहाँ लगायत कान्तिपुर टेलिभिजनको सम्पूर्ण परिवारलाई म हार्दिक धन्यवाद। साथसाथै यो नयाँ वर्ष नेपाल सम्वत 1145 मा सबै रमाउँ, सबैजनाले यो अपनत्व लियौँ कि नेपाल सम्वत हाम्रो मौलिक सम्वत हो, हाम्रो राष्ट्रिय सम्वत हो, हामी सबैले यसलाई प्रयोगमा पनि लैजाउँ होइन हरेक आफ्नो कामकाजमा, र सबैसँग साथासाथ खुसी साथ साथ गरौँ, सुख शान्ति समृद्धिको कामना गर्दछु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो श्याम मानन्धर हुनुहुन्थ्यो, राष्ट्रिय विभूति शंखधर साख्वा प्रतिष्ठानका पूर्व अध्यक्ष हुनुहुन्थ्यो। आज हामीले नयाँ वर्ष नेपाल सम्वत कसरी सुरुवात भयो र नेवाः समुदायमा महपूजाको पनि महत्त्व के छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ।